प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोडमणि पौडेलले कतार तरकारी निर्यात गर्न चाँडै सम्झौता हुने बताउनु भएको छ। प्रदेश विकास परिषदको पहिलो बैठक हेटौँडामा उद्घाटन गर्दै उहाँले प्रदेशभित्र उत्पादित तरकारी निर्यात गर्न पहल भइरहेको बताउनुभयो। नेपाली कृषकले उत्पादन गरेको मौसमी तरकारी कतारमा निर्यात गर्ने तयारीमा छौँ, उहाँले भन्नुभयो। प्रदेश सरकार र कतार बीच केही दिनमै सम्झौता हुनेछ। प्रदेश सरकारले कृषिलाई पहिलो प्राथमिकता दिएको बताउँदै उहाँले कृषि क्षेत्रको विकास गर्न स्वयंसेवक खटाउने तयारी भइरहेको बताउनुभयो। प्रदेश सरकारले पूर्वाधार निर्माण कम्पनी र निजी क्षेत्रका लगानीकर्तालाई सुविधा उपलब्ध गराउने बताउँदै मुख्यमन्त्री पौडेलले उद्योग क्षेत्रको विस्तार गरी उत्पादन वृद्धि गर्न जोड दिइने बताउनुभयो। बैठकमा प्रदेश विकास परिषद सदस्य रहेको प्रदेश नम्बर 3 का आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव डाक्टर मुकुन्द प्रसाद पौडेलले प्रदेश नम्बर 3 को प्रथम योजना तर्जुमाका पार्श्व सिद्धान्तहरू, योजनाका लक्ष्यहरूका विषयहरू प्रस्तुत गरेका थिए। दोलखाको अकबरे कतार निर्यात गरेको समाचार अन्नपूर्ण पोस्टले छापेको छ। दोलखामा उत्पादन भएको अकबरे खुर्सानी खाडी मुलुक कतार निर्यात हुन थालेको छ। भीमेश्वर नगरपालिका 6 मा रहेको Bhimeshwar organic agriculture and research प्रालीले उत्पादन गरेको अकबरे खुर्सानी खाडी मुलुक कतार निर्यात सुरु भएको हो। Bhimeshwar organic agriculture and research प्रालीले उत्पादन गरेको 58 केजी ताजा अकबरे खुर्सानी अल समन इन्टरनेसनल प्राली मार्फत पहिलोपटक खाडी मुलुक कतार निर्यात गरिएको कम्पनीका अध्यक्ष भोला खतिवड़ाले बताए। खाडी मुलुकमा ताजा अकबरे खुर्सानीको ठूलो माग छ। कतारमा ताजा अर्ग्यानिक तरकारी निर्यात गरिरहेको अल समान कम्पनी मार्फत दोलखाबाट पहिलो चरणमा अकबरे निर्यात सुरु गरिएको उनले जानकारी दिए। बिक्री हेरेर थप माग गर्ने कतारको खाडीमा रहेको खरिदकर्ताले जनाएको छ। अकबरेको स्वाद मन पराउने करिब 1 लाख नेपाली कतारमा रोजगारी गरिरहेका छन्। किबी, एभोगाडो जस्ता फलका बिरुवाले उत्पादन दिन लामो समय लाग्ने भएकोले बिरुवा हुर्कन अघि खाली रहेको जमिनमा रासायनिक मलको प्रयोग नगरी अकबरे खुर्सानी उत्पादन गरिएको छ। स्थानीय बजारमा प्रति केजी 300 रुपियाँभन्दा बढीमा बिक्री हुने अकबरे खुर्सानी बिक्री हुन्छ। आगामी दिनमा सर्वसाधारणले उत्पादन गरेको अकबरे खुर्सानी पनि खरिद गरी निर्यात गर्ने योजना रहेको अध्यक्ष खतिवड़ाले बताए। दोलखाका उच्च भूभाग बाहेक अन्य प्राय सबैतिर घरायसी प्रयोजनका लागि खेती गरिने अकबरे खुर्सानीको खेती उच्च पहाडदेखि गर्मी हावापानीमा समेत गर्न सकिन्छ। साबिकको कृषि विकास कार्यालयले केही तत्कालीन सार्वजनिक गरेको तथ्याङ्क अनुसार दोलखा जिल्लामा करिब 10 देखि 15 टनसम्म अकबरे खुर्सानी उत्पादन सुरु हुने गरेको थियो। भीमेश्वर नगरपालिका 6 स्थित Bhimeshwar organic agriculture and research प्रालीले हाल 100 रोपनी क्षेत्रफलमा किबी, एभोगाडो लगायत फलफुल तथा विभिन्न तरकारीको अर्ग्यानिक खेती गरिरहेको अध्यक्ष खतिवड़ाले बताए। युएई आउन थाल्यो नेपाली तरकारी भनेर यो उज्यालो अनलाइनले एउटा समाचार छापेको छ। नेपालमा उत्पादित तरकारी युएई आउन थालेको छ। नेपालबाट ल्याइएको तरकारी शारजाको सफारी मलमा बिक्री समेत सुरु गरिएको छ। युएईको अल समान इन्टरनेसनल नामक कम्पनीले नेपालमा उत्पादित तरकारी गएको बुधबारदेखि युएईको बजारमा ल्याएको हो। सफारी मलको तरकारी पाउने ठाउँमा नेपाली तरकारी लेखेर स्थानीय बजारको मूल्य बिक्री भइरहेको छ। त्यसरी राखिएका तरकारीहरूमा सिमी, बोडी, फर्सी, लौका र घिनौला रहेका छन्। त्यसैगरी तिते करेला, खुर्सानी, गुन्द्रुक तथा अन्य धेरै तरकारी राखिएको अल समान इन्टरनेसनलका कल्याण घिमिरेले उज्यालोलाई जानकारी दिनुभएको छ। नेपालका विभिन्न स्थानबाट सिधै कृषकसँग सम्पर्क गरेर काठमाडौँमा तरकारी सङ्कलन गरिने गरेको र नेपालबाट एकै दिनमा तरकारी उडानबाट सिधै युएई ल्याउने गरेको घिमिरेको भनाइरहेको छ। अलसमान प्रणालीले 2 वर्षदेखि कतारमा नेपाली तरकारी पठाउन थालेको थियो। अहिले त्यही कम्पनी मार्फत कतारमा हरेक हप्ता 10,000 केजी भन्दा धेरै तरकारी बिक्री भइरहेको कम्पनीले जनाएको छ। नेपाली कृषकको मेहनत र श्रमको उचित मूल्यसहित प्रोत्साहन गर्ने कम्पनीको योजना रहेको बताइएको छ। स्थानीय तथा अर्ग्यानिक नेपाली तरकारीको बजार प्रशस्तै भए पनि पहिचान बनाउन समय लाग्ने घिमिरेको भनाइरहेको छ। युएईमा नेपालीको सङ्ख्या बढेसँगै नेपाली तरकारीको माग पनि बढ्दो छ। त्यसैले अन्य विदेशी नागरिकले पनि नेपाली उत्पादनलाई राम्रो मानेर प्रतिक्रिया दिइरहेका छन्। खाडी मुलुकमा बेरोजगार युवाहरू मात्र होइन, नेपालमा उत्पादन भएको ताजा तरकारी समेत निर्यात हुन थालेको अथवा खाडी मुलुकमा आउन थालेको समाचार पढेर, सुनेर, देखेर हामी परदेश बसिरहेका परदेशीहरूका निम्ति निकै खुसी पैदा गरेको छ। आशा छ यसै गरी तरकारी अथवा नेपालको उत्पादन विदेशमा आउनेछ, खाडी मुलुकमा आउनेछ र हामी परदेशमा रहेका बेरोजगार युवाहरू अथवा परदेशमा रहेका परदेशी युवाहरू छिट्टै स्वदेशमा फर्किएर हामीले उत्पादन गरेका तरकारीहरू यसै गरी पठाउन पाउनेछौँ, बेच्न पाउनेछौँ र स्वदेशमै आफ्नो परिवारसँग बस्न पाउनेछौँ।